मेरो सबैभन्दा ठुलो चुनौतीका साथ मैले सार्ने एजेन्डा भनेको गरिबी विरुद्धको सङ्घर्ष हो। अभाव र अभावले बाँचेका जनजीवन, अस्तव्यस्त भएका जनजीवनलाई एकदम सुनियोजित ढङ्गले सबैले खान पाउने, सबैले बाँच्न पाउने, सबैले सुविधाजनक ढङ्गले बस्न पाउने कसरी विस्तार गर्न सकिन्छ भने मेरो पहिलो एजेन्डा यही हो। राजनीतिको बृहत एउटा नजर यो सोसियो पोलिटिकल हैन, सामाजिक जुन खालको छवि भएन भने राजनीतिक शुद्ध हुँदैन। म राजनीतिमा फेरि अहिले भर्खरै फुत्तै हाम फालेको पनि होइन, त्यसकारण राजनीति मेरो विगतदेखिको चेतना हो र त्यही चेतनाले दिएको मेरो कविता आन्दोलन पनि हो। त्यसकारण यो दुवै आन्दोलनलाई म बराबर लैजान सक्छु भन्ने मलाई आत्मविश्वास पनि छ। साहित्यिक चेतमा पनि रूपान्तरणको चेतना आएन भने, परिवर्तनको चेतना आएन भने, आम जनजीविकाको चेतना आएन भने ठ्याक्कै साहित्य जस्तै राजनीतिले पनि त्यो चेतना बोक्नपर्छ। होइन भने राजनीति खोस्रो नारा, खोस्रो धाक, खोस्रो रवाफ अथवा एउटा कुनै व्यक्ति पदमा आसीन हुनु, एउटा कुनै मौकामा पुग्नु, एउटा कुनै अवसरमा पुग्नुको स्वार्थमा मात्रै निहित हुन्छ र यस्तो राजनीति हुनु हुँदैन भन्ने राजनीतिमा त्यो खालको हस्तक्षेप गर्न पनि मैले प्रत्यक्ष यसरी संलग्नता भएको हो। शक्ति त शब्दको जति ओजनदार हुन्छ, नारामा त्यति ओजनदार हुँदैन। नारामा भिजन दिन्छ, नाराले एउटा भिजन दिन्छ, किनभने त्यो भिजनमा त्यो राजनीतिक पार्टीले बोकेको दर्शन र विचार र त्यसको एउटा मोडल बोकेको हुन्छ त्यो नाराले। उपमेयरको भूमिका म पनि अब यो पहिलोपटक, जीवनमै पहिलोपटक एउटा राजनीतिक पार्टीको दर्शन र विचारलाई बोकेर त्यसलाई पालना गर्छु भनेर म यो भूमिमा आएको छु र म नेपाल कम्युनिस्ट पार्टी एमालेको एउटा भुइँ मान्छे हुँ र म जति पनि काम गर्छु म यो भुइँ तहमा, भुइँमा हराएका मान्छेहरूको बिचमा, भुइँमा बिलाउन खोजेका मान्छेहरूको बिचमा, वर्गले एकदम चाहिँ विहीन भइसकेका साथीहरूको बिचमा, वर्ग हराइसक्यो हाम्रो बिचमा, कम्युनिस्ट पार्टीको बिचमा अब वर्गविहीन भन्दा पनि अन्य ढङ्गका नयाँ नयाँ वर्गहरूको उदय भइरहेको छ हैन। तर म त्यही वर्गबाट उठेको व्यक्तित्व, त्यही निम्न वर्गबाट उठेको व्यक्तित्व भएको हुनाले म त्यही भुइँ मान्छेको बिचमा छु। मेरो प्रतिबद्धता भनेको मैले अहिले जहाँ पनि भनिरहेको छु, उपमेयरको भूमिका कति हुन्छ मलाई त्यो थाहा छैन, तर मैले बुझेअनुसार महिलाहरूको सेक्टर मेरो जिम्मेवारीमा पर्छ। म किनभने एक महिला पनि हुँ, युवा समुदायहरूको मैले अलिकति प्रतिनिधित्व गर्छु मेरो उमेरले पनि, त्यसकारण म त्यसको पनि प्रतिनिधित्व गर्छु र विशेष गरी युवा महिलाहरूलाई मैले कसरी सचेत गराउने भन्ने कुराहरू पनि म उजागर गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा भनेको न्यायिक समिति, जहाँ अन्यायमा परेका, शोषणमा परेका, हिंसामा परेका, सामाजिक विभिन्न ढङ्गको सामाजिक अवरोधहरूमा परेका, विभिन्न विभेदहरूमा परेका त्यस्ता खालका विषयहरूमा पनि म आफूले यो राजनीतिमा सक्रिय नभए तापनि म आफू संलग्न भएर यस्ता विषयहरूमा काम गरिरहेको हुनाले यो मेरो निश्चित रूपमा प्रमुख आवश्यकताको एजेन्डा पर्छ र म यसलाई कुन ढङ्गले ह्यान्डल गर्न सकिन्छ म गर्न तयार छु। मैले यो भूमिलाई छोडेको दिन म पार्टीको कार्यकर्ता पनि हुँदिनँ, म यो लेभलमा पनि हुँदिनँ। मलाई जति बोकेको छ मलाई यो भुइँले बोकेको छ, म यो जमिनभन्दा माथि म कहिल्यै पनि हुन सक्दिनँ भन्ने लाग्छ। मैले 17 वर्ष नेपाल मेडिकल काउन्सिलमा प्रशासकीय अधिकृत प्रशासन प्रमुखको रूपमा काम गरेँ र अत्यन्तै सौहार्दपूर्ण ढङ्गले त्यहाँ मैले प्रशासनको नेतृत्व पनि गरेँ। मलाई यो जब पार्टीबाट यी विषयहरू छलफल बनिसकेपछि यो पार्टीले ममा भएको एउटा क्षमता, आत्मविश्वास, योग्यता, सङ्गठनप्रतिको निरन्तरता र सपनालाई एउटा सोचमा बदल्न सक्छ यसले भन्ने पार्टीको एउटा भरोसा देखेर मलाई पार्टीले यो भनेपछि यो चुनौतीलाई उठा भनेर मेरो मनले पनि भन्छ कि भन्दैन भनेर मलाई पनि 2 दिन समय लाग्यो र मैले यो 2 दिन समय आफूलाई साह्रै घोत्लिएँ म। तर मैले घरमा आमा बुवा र परिवारसँग यो विषयमा कुरा राख्दाखेरि उहाँहरूको एउटा सपना थियो कि सानैदेखि स्कुल पढेदेखि यो ढङ्गले चाहिँ यो भुइँ भुइँको कार्यकर्ता सम्हाल्दै नागरिकहरू परिचालन गर्दै हिँडिरहेको मेरो छोरीले आज बल्ल यो झन्डा समातेर म चुनावमा उत्रिन लायक के गरौँ भनेर सोद्धाखेरि बल्ल आज हामीले सोचेको सपना तिमीले चाहिँ पुरा गर्न लाग्यौ। यो सानै चिज भए पनि यसलाई तिमीले पार्टीले दिएको ठुलो अवसर सम्झ, ठुलो मौका सम्झ र आफ्नो भविष्य निर्माणको लागि सम्हालिएको एउटा गोरेटो सम्झ। तिमीलाई जागिर छोड्दाखेरि पक्कै पनि तिमीसँग पैसा हुँदैन, तिमीसँग चाहिँ आर्थिक स्रोत हुँदैन, तर त्यो सबै कुरा तिम्रो अरू दिदीबहिनी भाइ बहिनीसँग भनेर तिमीले जुटाऊ, तिमी लड, तिमी एक दिन यो देशको चाहिँ के भन्छ राष्ट्र प्रमुख भएर यो देशमा भएका सारा चिजका परिवर्तन उथल पुथल हुने गरी गरेको हेर्ने मन छ हामीलाई यही जीवनकालमा, त्यसकारण तिमी उठ भनेर मेरो आमा बुवाबाट जुन खालको रेस्पोन्स आयो र मैले यसलाई एक्सेप्ट गरेँ। मेरो कुनै संस्था दर्ता छैन, तर सामाजिक रूपमा मैले अलिकति दुःख भएका, अभाव भएका व्यक्तिहरूलाई नितान्त व्यक्तिगत ढङ्गले सहयोग गर्दै आएको छु, जसले चाहिँ खाना लाउन साह्रै दुःख छ, जसको अभाव छ, जसको घरमा कोही छैन, अत्यन्तै पीडादायी ढङ्गले व्यवहार निर्वाह गरिरहनु भएको छ। त्यस्तो व्यक्तिहरूलाई पनि मैले केही व्यक्तिहरूलाई संरक्षण गरेर सहयोग जुटाउँदै सहयोग गर्दै पनि आएको छु। मेरो सबैभन्दा ठुलो चुनौतीका साथ मैले सार्ने एजेण्डा भनेको गरिबी विरुद्धको सङ्घर्ष हो। अभाव र अभावले बाँचेका जनजीवन, अस्तव्यस्त भएका जनजीवनलाई एकदम सुनियोजित ढङ्गले सबैले खान पाउने, सबैले बाँच्न पाउने, सबैले सुविधाजनक ढङ्गले बस्न पाउने जीविकालाई सुविधाजनक ढङ्गले कसरी विस्तार गर्न सकिन्छ भने मेरो पहिलो एजेण्डा यही हो, गरिबी विरुद्धको सङ्घर्ष। दोस्रो एजेण्डा भनेको बुढानीलकण्ठ नगरपालिकाको नामबाट म यसको उपमेयरमा उभिरहेको छु। म एउटा महिला पनि हो, शिक्षित पनि हुँ। यहाँभित्र धेरै शिक्षित बेरोजगारहरू हुनुहुन्छ र स्वरोजगारका उपायहरू के के अवलम्बन गर्न सकिन्छ भन्ने त्यसको आधारभूत लेभलबाट, आधारभूत ढङ्गबाट हाम्रो आफ्नो स्थानीय स्रोत परिचालन गरेर स्वरोजगार स्थापनाको मेरो अर्को दोस्रो महत्त्वपूर्ण एजेण्डा हो। र तेस्रो महत्त्वपूर्ण एजेण्डा भनेको आम मानिसहरूको बिचमा जनप्रतिनिधि भनेको एउटा साथी हो, सेवा गर्न मात्रै गएको हो। हामी जनप्रतिनिधि हौँ, हाम्रो अमूल्य निधि भनेको जनता हो। त्यसकारण जनता र जनप्रतिनिधिको सहकार्यबाटै सबै चिजहरू सम्भव छ, यहाँ असम्भव केही पनि छैन भन्ने कुरा म प्रमाणित पनि गर्न चाहन्छु। मेरो विशेष प्याकेज भनेको मलाई उपप्रमुख हुन परेकोमा हीनताबोध छैन। यो पनि हाम्रो पार्टीले उठाएको एउटा एजेण्डा अनुसार हामीले प्राप्त गरेको एउटा उपलब्धि हो। सायद यो देशमा व्यवस्थै परिवर्तन नहुँदो हो त महिलाहरूले यो आधा आकाश अथवा 33% भन्ने कुराको पनि ग्यारेन्टी हुने थिएन। आज हामी राजनीतिक परिवर्तनको उथलपुथलताका बीचबाट यो लेभलमा आइपुगेका छौँ र आज अनिवार्य उपप्रमुख एकजना, महिला सदस्य एकजना, दलित महिला सदस्य एकजना पाएका छौँ। र यो पनि हामीले 2051 सालको स्थानीय तहको निर्वाचनको बेलामा नै हाम्रै पार्टीको सरकारले गरेको एउटा उपलब्धि पनि हो, महिलालाई राजनीतिक नेतृत्वमा ल्याउने, साङ्गठनिक मुभमेन्टमा ल्याउने। त्यसकारण मलाई हीनता बोध छैन, म क्षमतावान छु र मैले भोलि उपमेयरको पदबाट यो भूमिका निर्वाह गर्न सकेँ भने निश्चित रूपमा मेरो पार्टीले मलाई भोलि प्रमुख पदमा उठाउन सक्छ अथवा मैले त्यसलाई दाबी गर्ने हैसियत बनाउन सक्छु। त्यसकारण मेरो मुख्य एजेण्डा भनेको महिलाहरूलाई राजनीति, सामाजिक हरेक कुरामा सहकार्य गर्दै अगाडि बढाउनु हो। र मैले यहाँ भन्दै पनि आएको छु, म महिलाको हरेक मुद्दा मेरो मुद्दा हुनेछ र यो मुद्दामा पनि भोलि हामीले उत्तराधिकारी बनाउने युवा महिलाहरूको नेतृत्व कसरी विकसित गर्ने भन्ने विषयमा मैले अत्यन्तै सूक्ष्म ढङ्गले आफ्ना केही योजनाहरू छन्, म यो सूक्ष्म रूपले अरू फेरि प्रसङ्गहरूमा भन्दै जाउँला। म नगरपालिकामा यदि पुगेँ भने हरेक महिलाहरूले रात बिरात पनि एक्लै यो बुढानीलकण्ठ नगरपालिकाको सडकमा सुरक्षित ढङ्गले हिँड्न पाउँछ, सामाजिक दायित्व निर्वाह गर्न पाउँछ, जिम्मेवारी निर्वाह गर्न पाउँछ। किनभने म आफू पनि यसरी हिँडिरहेको छु र मैले यो हिँडाउने दायित्व लिन पर्छ भन्ने पनि मलाई लागेको छ।
हाम्रो बुढानीलकण्ठमा यो दोस्रो ठुलो बुढानीलकण्ठ नगरपालिका हो। त्यसले गर्दाखेरि यसको आय स्रोतहरू धेरै छ। त्यो आय स्रोतलाई हामीले युटिलाइज गर्छौँ र अर्को केन्द्रको बजेट र प्रदेशका बजेटहरू ल्याएर जहाँसँग लाग्छ। योभन्दा पहिलाका साथीहरूले पनि धेरै विकास निर्माणका कामहरू, जनताको जुन समस्याहरू समाधान भएको छ, तर अब बाँकी समाधान पनि हामी गराउँछौँ र अरू जनताले गरेका नयाँ कामहरू, उनीहरूले रोजेका कामहरूलाई पनि त्यसलाई एकदम प्राथमिकताका साथ अगाडि बढाउँछौँ। र एउटा के छ भनेर भन्दा चाहिँ यो बुढानीलकण्ठलाई यो अहिले भएको हाम्रो टिम, यो सूर्यका उम्मेदवारहरूले भोलि जितेर गइसकेपछि यो बुढानीलकण्ठलाई एउटा नमुना बुढानीलकण्ठ बनाउनु पर्छ भन्ने हामी सबैको अठोटका साथ हामी अगाडि बढ्छौँ।
जनताको इच्छा आकाङ्क्षा त धेरै रहन्छन्। जस्तै अघिको पनि हामी 20 वर्षपछि यो अब यो हाम्रो स्थानीय तहको निर्वाचन भएको छ, त्यसको माग धेरै भयो। त्यो मागको बावजुद हामीले अब कति सुरुमा हामीले भन्छ हाम्रो गाविस हुँदाखेरि र वडा हुँदाखेरि दुईवटा वडामा बजेट छुट्याएर जम्मा 35 लाख छुट्याउँथ्यो, त्यो पनि आधी बजेट छुट्याउँदैन हुँदैन। अहिले जब हामी निर्वाचित भइसकेपछि 2 करोड 15 लाख छुट्थ्यौँ, त्यो पनि 100% हामी सक्सेस, हामी त्यो फोरफार गर्छौँ र हामी प्रदेशको, त्यसपछि हाम्रो सङ्घको र यहाँ नगर स्तरीय बजेट हामी पनि गर्छौँ। र त्यसकारण हाम्रो यहाँको माग चाहिँ विशेष गरी खानपानी र ढलको निवेश समस्या र सरसफाइको भनौँ। अहिले हामी बुढानीलकण्ठ नगरपालिका वडा 7मा चाहिँ नि क्लिन वडा र उज्यालो वडा बनाउने हाम्रो टिमको लक्ष्य छ, हाम्रो प्रतिबद्धता त्यही छ।